दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह कोबाट परिचालित छन्? यो गम्भीर आरोप नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लगाए, त्यो पनि सार्वजनिक समारोहबाट। उनले सामाजिक सञ्जालबाट पनि यो अभिव्यक्ति सार्वजनिक गरेका छन्। नेकपा एमालेका विरुद्धमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह परिचालित छन्। यिनी कोबाट परिचालित व्यक्ति हुन्? खोजीको विषय भयो, ठम्याउनु पर्ने भयो। यो खालको अभिव्यक्ति महासचिवको जिम्मेवारीमा रहेका एउटा कम्युनिस्ट पार्टीको जिम्मेवार व्यक्तित्वले सार्वजनिक गरेको अभिव्यक्ति हो। यो अभिव्यक्ति कति आपत्तिजनक छ, कति राजनीतिक छ, कति अराजनीतिक छ, त्यो दर्शकवृन्दहरू तपाईहरूले छुट्याउन सक्नुहुन्छ, यसको आफै पनि विश्लेषण गर्न सक्नुहुन्छ। तर मलाई लाग्दछ नेकपा एमाले विचलित भयो। नेकपा एमाले अरू कसैबाट परिचालित छ भन्ने कुरा लगभग उसका क्रियाकलापले स्पष्ट गरिराखेको छ। कसका विरुद्ध ऊ परिचालित छ देखिएको कुरा हो। रवि लामिछानेलाई किन पक्राउ गर्यो? अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले हिजोसम्म रवि लामिछानेलाई स्वच्छ व्यक्तित्व भनेर वकालत गर्नुभएको थियो। उहाँले संसदको रोस्ट्रममा उभिएर पनि बोल्ने गर्नुभएको थियो। तर अहिले नेपाली काङ्ग्रेससँग सत्ता समीकरण हुँदासाथ रवि लामिछानेलाई पक्राउ गर्नुभयो। अहिले प्रहरी हिरासतमा राखेर उसलाई यता र उता नचाइराख्ने काम गरिरहनु भएको छ र नक्कली मुद्दा सृजना गर्ने काम उहाँको प्रशासन संयन्त्रले गरिरहेको छ, प्रहरी संयन्त्रले गरिरहेको छ। यसले प्रश्न गर्छ नेकपा एमालेको नेतृत्वको सरकार अहिले नेपाली काङ्ग्रेसबाट परिचालित छ। हामी किटानी साथ भन्न सक्छौँ, अहिले नेकपा एमाले नेपाली काङ्ग्रेसबाट परिचालित भइरहेको छ। अझ नेकपा एमाले काङ्ग्रेसबाट परिचालित छ भन्ने कुरा दावाका साथ भन्ने ठाउँ अर्को फेला परिसकेको छ। चीनसँगको सम्झौताको कुरो हो बीआरआई सम्बन्ध। बीआरआई नेकपा एमाले दस्तखत गरिसकेको चीनसँगको एउटा राम्रो सम्झौता हो, जो सम्झौताले नेपाललाई 153वटा देशहरूसँग सडक सञ्जालमा जोड्छ र त्यो अत्यन्त न्यून ब्याजमा दिइने अनुदान हो। अनुदान दिन्छ चीनले। त्यो न्यून ब्याजमा लगानी गर्ने चीनको त्यो सहयोगलाई अस्वीकार गर्नुपर्ने अवस्थामा नेकपा एमालेको नेतृत्व पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले खुलासा गरिसक्नु भएको छ कि शुक्रबारको उहाँले आयोजना गर्नुभएको दरबार मार्गको आमसभामा जहाँ उहाँका मात्र मान्छेहरू थिए, त्यो ठाउँमा उहाँले बोलिदिनु भयो कि हामी अहिलेको अवस्थामा कसैसँग पनि ऋण लिने अवस्थामा छैनौँ। हो त, यो पक्कै हो। कोबाट परिचालित भएर बोल्नुभयो प्रधानमन्त्री केपी शर्मा ओली यस्तो शब्द? हामीले आइएमएफबाट किन ऋण लिइरहेका छौँ? अन्य विदेशी मुलुकहरूबाट हामीले पटक पटक किन ऋण स्वीकार गरिरहेका छौँ? अहिले यो देश कति खर्ब रुपियाँ ऋणमा डुबेको छ, प्रति व्यक्ति नेपाली कति ऋणको भार वहन गरिरहेका छन् अहिलेको अवस्थामा। यो किन भयो त? यो किन ऋण स्वीकार गर्दै आयो नेपालले? अरू सबैको ऋण स्वीकार गर्न हुने 153वटा देशहरूसँग सडक सञ्जालमा जोड्नको निम्ति चीनले सामान्य ब्याजमा दिने ऋण स्वीकार गर्न नहुने कारण के? एमसीसी सम्झौता अमेरिकाको अनुदानको नाममा नेपालले पनि केही प्रतिशत लगानी गर्ने भन्ने समझदारीका साथ एमसीसी सम्झौतालाई स्वीकार गरियो। प्रष्ट छ, एमसीसी सम्झौता अमेरिकाको विकास योजना नभएर सैन्य रणनीतिसँग जोडिएको एउटा देखावटी रूपमा विकासे योजना हो। सडक र विद्युत विकासको एउटा आवरण छ, तर प्रष्ट छ ऊ एसपीपीसँग जोडिएको छ, इन्डो प्यासिफिक स्ट्राटेजीसँग जोडिएको छ, आइपिएससँग जोडिएको छ। आइपिएस र एसपीपी दुईटै अमेरिकाका सैन्य योजनाभित्र आउने कार्यक्रमहरू हुन्, जुन कार्यक्रमहरू एमसीसी सम्झौताको मातहतमा नेपालमा अमेरिकाले लागू गर्न खोजिरहेको छ। यो प्रश्न छ। आइपिएस भन्दा बित्तिकै इन्डो प्यासिफिक हिन्द प्रशान्तसँग जोडिने भए हुनाले भारत पनि यसमा मक्ख छ, किनभने चीनलाई अलग गर्ने रणनीति अन्तर्गत यो आइपिएसको रणनीति अमेरिकाले अगाडि सारेको छ, भारतलाई खुसी बनाउनको निम्ति अथवा भारतलाई यो क्षेत्रमा अमेरिकाले आफ्नो छाताको रूपमा प्रयोग गर्न खोजिरहेछ आइपिएस मार्फत भन्ने कुरा छर्लङ्ग छ। आइपिएस स्वीकार नहुने, एमसीसी स्वीकार नहुने, सँगसँगै एसपीपीमा नेपाललाई बाँध्ने षड्यन्त्र भइरहेको छ। नेपाली काङ्ग्रेस त्यसमा समर्पित भएरै लाग्ने प्रश्न छ। तर नेकपा एमाले नेपाली काङ्ग्रेसको यो सबै रणनीतिमा घिसारिएको छ। भन्दैछ नेकपा एमालेको नेतृत्वले कि बीआरआईमा नेपाल जोडिन सक्दैन, किनभने त्यो ऋण हो। यदि चीनले अनुदान दिन्छ भने अनुदान स्वीकार गर्ने, अन्यथा ऋणको रूपमा स्वीकार गरिँदैन। सैन्य रणनीतिमा फस्ने, विकासे रणनीतिमा जोडिन नचाहने, यो नेकपा एमालेको स्वचालित हो अथवा परिचालित हो, यो नेकपा एमालेको नेतृत्व पंक्तिले बुझ्न जरुरी छ। एमालेका महासचिव शङ्कर पोखरेलले मेयर बालेनलाई जो लगाउनु भयो, के कारणले लगाउनु भयो, सबभन्दा महत्त्वपूर्ण पक्ष त्यो हो। दरबार मार्गमा नेकपा एमाले 1 लाख जनता उपस्थित गराउने भनेर डङ्का पिटेको थियो, निकै प्रचार गरेको थियो। अब त्यहाँ कति उपस्थित भए त्यो उसैले छुट्याएको होला। हामीले 8-10 हजार भनेर त्यसको कमजोर आकलन नगरौँ। नेकपा एमाले पङ्क्तिलाई हामीप्रति पनि फेरि ईर्ष्या जाग्न सक्छ। त्यसकारण त्यहाँ उपस्थिति कति थियो नेकपा एमाले जनले आफै लेखाजोखा गरून्, लेखाजोखा गरेकै होलान्। तथापि जतिसुकै उपस्थित भए पनि विशाल प्रदर्शन भयो, विशाल जनसभा भयो। प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको जनसभामा 3 करोड नेपाली जनताको उपस्थिति थियो भन्ने मानौँ हामीले। केपी ओलीले 3 करोड नेपाली जनताको अभिभावकको रूपमा आफूलाई अस्वीकार गरिरहे पनि हामीले मान्नै पर्छ कि केपी ओली 3 करोड नेपाली जनताका अभिभावक हुनुहुन्छ, यो देशका कार्यकारी प्रमुख हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। तर उहाँ गमक्क फुल्नु भएको थियो त्यो दिन कि दरबार मार्गमा उपस्थित केही सानो झुन्ड, सानो समूह जो सिटीभिटीबाट आएका विद्यार्थीहरू पनि थिए, आएका होइन ल्याइएका, त्यो अहिले भिडियोमा भाइरल पनि भइरहेको छ, जबरजस्ती त्यहाँ उपस्थित गराइएका नाबालक विद्यार्थीहरू पनि थिए त्यहाँ। त्यसरी प्रदर्शनलाई अलिकति विशाल बनाउने प्रयत्न भएको कुरो देखिएको छ। तर कोबाट परिचालित भएर भन्ने कुरा मैले भनिसकेँ। नेकपा एमाले अहिले सरकारको नेतृत्व गरिरहेको छ। सरकारको नेतृत्व गर्दै गर्दा नेकपा एमालेको नेतृत्व नेपाली काङ्ग्रेसबाट परिचालित भइरहेको छ। यो ठोकुवा साथ भन्न सकिन्छ। यो सत्ता समीकरण भइसकेपछि जे जस्ता क्रियाकलापहरू भएका छन्, जे जस्ता गतिविधिहरू प्रधानमन्त्री केपी शर्मा ओलीले गरिराख्नु भएको छ, त्यसले प्रश्न गर्छ कि प्रधानमन्त्री केपी शर्मा ओली नेपाली काङ्ग्रेसबाट परिचालित भइराख्नु भएको छ। तर शङ्कर पोखरेलजीले मेयर बालेन शाहलाई आरोप लगाउनु भएको छ, यी कसैबाट परिचालित व्यक्ति हुन्, नेकपा एमालेका विरुद्धमा परिचालित व्यक्ति हुन् भनेर आरोप लगाउनु भयो। तर हामी प्रश्न गर्न सक्छौँ, किटानी गर्नु पर्यो, मेयर बालेन कोबाट परिचालित हो? धेरैजनाबाट आइसकेको छ। मेयर बालेन युक्रेनको जेलेन्स्की जस्तै नेपालको जेलेन्स्की बनाइनको लागि कसैबाट प्रयोगमा ल्याइएको पात्र हो। धेरैले चर्चा गरे यो पनि, तर यो पुष्टि गर्ने ठाउँ कतैबाट देखिएको छैन। उसले आफूलाई देशभक्त योद्धाको रूपमा प्रस्तुत गर्दै आएको छ। युवा जमातलाई आफ्नो राजनीतिक अभियानमा समेटिराखेको छ। उसले कतैबाट आफूमाथि अङ्कुश लाग्ने खालको काम गरेको छैन, राष्ट्रको विरुद्धमा केही काम गरेको छैन। केही विवादास्पद काम भए होलान्। सुकुम्बासीमा डोजर लैजाने काम त्यति उपयुक्त थिएन। मानव बस्तीमा डोजर लैजाँदा हामीले पनि विरोध जनायौँ। सुकुम्बासीहरूलाई वैकल्पिक वासस्थानको व्यवस्था गरेर मात्र डोजर भन्दा पनि विस्थापित गर्ने, त्यो ठाउँ जहाँ बसोबास छ त्यो ठाउँबाट उठाउनको निम्ति वैकल्पिक व्यवस्थापन गरेर मात्र उठाउनु उपयुक्त छ भनेर हामीले पनि बोल्यौँ। सडक फुटपाथहरूमा ठेलामा तरकारी बेच्ने, फलफुल बेच्ने जो सडक व्यवसायीहरू थिए, सडक व्यापारीहरू थिए, उनीहरूलाई लखेट्ने, लुट्ने र तरकारी फलफुलहरू नगर प्रहरीले कब्जा लिने यो खालका गतिविधिहरू हुँदा त्यसको पनि विरोध गरियो। ती फुटपाथे व्यापारीहरूलाई वैकल्पिक व्यवस्था गरेर मात्र त्यो ठाउँमा जाऊ भनेर सूचना गरिदिन राम्रो हुन्छ। यसरी लुटपाट गर्नु राम्रो होइन। हामी बोल्यौँ, बोल्नुपर्ने ठाउँमा बोल्यौँ। तर अहिले जुन सन्दर्भमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मेयर बालेनलाई आरोपित गर्नुभएको छ, त्यो अत्यन्त आपत्तिजनक आरोप हो। त्यो कसैबाट परिचालित भनिसकेपछि यो व्यक्तिबाट, यो शक्तिबाट काठमाडौँ महानगरपालिकाको मेयर परिचालित छ भनेर किटानी गर्न सक्नुपर्छ। होइन भने काठमाडौँ महानगरपालिकाले अथवा मेयर बालेन शाहले नेकपा एमालेलाई जो पत्र काटे त्यो पत्र काटेको आधारमा परिचालित भन्नु सर्वथा अनुचित हो। मैले यसलाई किन अनुचित ठानिरहेको छु भने बालेनले जो पत्र काटेका थिए, नेकपा एमालेको जनसभा भयो, बृहत प्रदर्शन पछिको जनसभा भनौँ, त्यो दरबार मार्गमा कसैले आमसभा गरेका थिएनन्, छैनन्, तर नेकपा एमाले यो समेत तेस्रो पटक आमसभाको कार्यक्रम गर्यो। एकपटक उसले कन्सर्टको नाममा संविधान दिवसको बहानामा आयोजना गर्यो भने दोस्रो पटक केपी ओली प्रधानमन्त्री भएको बेला यही किसिमको जनसभा त्यही दरबार मार्गमा आयोजना गरिएको थियो र अहिले तेस्रो पटक दरबार मार्गलाई नै चयन गरियो कि नेकपा एमालेको जनसभाको लागि। त्यहाँ फोहोर अवश्य भयो, फोहोर जसले गर्छ त्यसले सफा पनि गर्नुपर्छ भन्ने मान्यता स्थापित गर्न काठमाडौँ महानगरपालिकाले प्रयास गर्यो। मेयर बालेनको यो अभियान के अरूबाट परिचालित हुनुपर्ने अभियान हो? यो नेकपा एमालेको नेतृत्वको सरकार छ अहिले। नेकपा एमालेको नेतृत्वको सरकार भएको कारणले गर्दा नेकपा एमालेलाई त सहरको सरसफाइप्रति अरूलाई भन्दा बढी चासो हुनुपर्ने हो, महानगरपालिकालाई भन्दा पनि बढी चासो हुनुपर्ने हो। कारण नेकपा एमाले जनसभा गरेको ठाउँमा उसले आफै सरसफाइ गर्यो, त्यसकारण अरूलाई पनि त्यो सन्देश हुन पुग्दथ्यो। अरू पार्टीहरूले पनि जुनसुकै ठाउँमा कार्यक्रम आयोजना गरेपछि त्यही ठाउँमा फोहोर गर्ने र गरिएको फोहोरलाई त्यत्तिकै छोडेर हिँड्ने खालका गतिविधिहरू भइराखेका छन्। त्यो हामीले देखेको कुरा हो। यी सबै अनुभवको आधारमा, यी सबै दृष्टान्तहरूलाई समेटेर काठमाडौँ महानगरपालिकाले नेकपा एमाले सत्तासीन राजनीतिक पार्टी हो, जुन पार्टीको तर्फबाट केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले नै सम्बोधन गरेको कार्यक्रम हो, त्यो कार्यक्रम स्थललाई कार्यक्रम आयोजकहरूले नै सफाई गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले पत्राचार गर्नु भनेको अरू सबै राजनीतिक पार्टीहरूलाई र आम नेपाली जनसमुदायलाई एउटा रचनात्मक सकारात्मक सन्देश प्रवाह गर्न खोजेको रूपमा अरूले भन्दा बढी नेकपा एमाले बुझ्नु पर्दथ्यो। यदि यो नेकपा एमाले बुझ्न सकिदिएको भए कुन ठुलो कुरा थियो 1 लाख रुपियाँ जरिवाना? नेकपा एमाले काठमाडौँ महानगरपालिकालाई 1 लाख रुपियाँ जरिवाना तिरेर नमुना प्रदर्शन गर्न सकिदिएको भए काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै पनि प्रदर्शनका वा जनसभाका कार्यक्रम आयोजना गर्ने अन्य कुनै पार्टीहरू अथवा कुनै पनि अभियन्ताहरू, अभियानकर्मीहरू अथवा मानवाधिकार कर्मीहरू जोसुकै हुन्, जसले सुकै कुनै कार्यक्रमको आयोजना गर्न थालेपछि उनीहरूले नेकपा एमालेलाई त महानगरपालिकाले दण्डित गर्यो सत्ता सञ्चालन गरिरहेको अवस्थामा भने हामी बचौँला, हामीलाई पनि महानगरपालिकाले फेरि दण्डित गर्न सक्छ। त्यसकारण कार्यक्रम स्थललाई, जनसभा गरिएको स्थललाई सफा राख्नुपर्छ। सरसफाइ पहिलो आवश्यकता हो। त्यो सबैको बुझाइमा जान सक्थ्यो, तर नेकपा एमाले अनौठो गर्यो। महानगरपालिकाले त्यो पत्र बुझाउन लग्यो, 1 लाख रुपियाँ जरिवाना गरेको पत्र नेकपा एमालेको कार्यालयमा बुझाउन लग्यो। नेकपा एमाले त्यो पत्र नबुझेर काठमाडौँ महानगरपालिकाको टिमलाई फिर्ता पठाइदियो। यो नेकपा एमाले कोबाट परिचालित हो? काठमाडौँ महानगरलाई फोहोर गर्नुपर्छ भनेर अरूलाई सन्देश दिन खोजेको हो भने कसै न कसैबाट काठमाडौँ महानगरपालिकालाई फोहोरमा परिणत गर्नको निम्ति काठमाडौँ महानगरपालिकालाई फोहोर गर भनेर सन्देश दिन खोजेको हो। म फेरि दोहोऱ्याएर भन्छु, अहिले नेकपा एमालेको सत्ता छ। अलि जोड दिन चाहे मैले यसलाई, किनभने यो गम्भीर विषय हो। नेकपा एमालेको नेतृत्वको सरकार भएको कारणले गर्दा काठमाडौँ महानगरपालिकाले जे अभियान थाल्यो, जसले कार्यक्रम आयोजना गर्यो उसैले सरसफाई गर्नुपर्छ भन्ने सन्देश नेकपा एमालेबाटै म प्रवाह गर्छु भनेर काठमाडौँ महानगरपालिकाले प्रयास गर्यो। यो प्रयास गर्नु कसैबाट परिचालित हुनु हो? कोबाट परिचालित भयो त? मेयर बालेन शाह अमेरिकाबाट परिचालित भयो कि भारतबाट परिचालित भयो कि चीनबाट परिचालित भयो कि कोबाट परिचालित भयो?
कुनै एउटा शक्ति त होला नि, बाह्य शक्तिबाट भयो कि देशभित्रको शक्तिबाट परिचालित भयो? किटानी साथ भन्नुपर्छ, सत्ता सञ्चालन गरिरहेको राजनीतिक पार्टीको एउटा महासचिव जस्तो जिम्मेवार व्यक्तिले जथाभावी कसैलाई आरोपित लगाउनु मिल्दैन। 68,000 नेपाली जनताले मतदान गरेर काठमाडौँ महानगरपालिकाको मेयरमा जिम्मेवारीमा पठाएका हुन् बालेन शाहलाई। त्यसकारण बालेन शाह अरूबाट परिचालित होइन, ती 68,000 नेपाली मतदाताहरूबाट परिचालित छन्। ती 68,000 नेपाली मतदाताहरूको चाहना हो काठमाडौँलाई सफा सुग्घर राख्नुपर्छ भन्ने कुरा। त्यही काठमाडौँलाई सफा सुग्घर राख्न सत्ता सञ्चालक राजनीतिक दल नेकपा एमालेको तर्फबाट सुरुवात गरौँ। यसलाई जरिवाना गरेपछि अरू कसैलाई जरिवाना गर्नु पर्दैन, सबै सचेत बन्छन्। नेकपा एमाले 1 लाख रुपियाँ जरिवाना तिरिदियो भने अरूलाई पनि तिर्नुपर्छ भन्ने डर त्रास त हुने नै भयो नि त। यो कुरो नेकपा एमालेको नेतृत्व पङ्क्तिले किन बुझेन? बुझ्नुपर्ने हो कि होइन? दर्शकवृन्दहरू, तपाईँहरूलाई कस्तो लाग्छ? कमेन्ट बक्समा लेख्नुहोला। सबै राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खुल्ने गरी तपाईँहरूको सुझावको अपेक्षा राख्छु। हस्, धन्यवाद। नमस्कार, म निमकान्त पाण्डे।